भन्नुभन्दा पनि म मेसेज दिन चाहन्छु। परिवर्तन चाहिँ किन हामीलाई चाहिन्छ भन्दा चाहिँ अब एनफ अब भइसक्यो हाम्रो होइन, करप्सनहरू देखिसकेर सबै उयो देखिसकेर होइन, अब अहिलेको युथहरू पनि हेभी अब त्यो बेसी करप्ट भएर चाहिँ अब फ्रस्ट्रेसन भएर चाहिँ अब यो चाहिँ युथको डिमान्ड हो, it's an era क्या, यो चाहिँ युथको एरा हो परिवर्तन भन्ने चाहिँ। सो त्यो एरामा चाहिँ सबैजना फ्लो भइदियो भने चाहिँ नि हाम्रो यो जग्गाहरू एकदम परिवर्तनै हुन्छ है, राम्रो।
इफ अजय एडवर्डले जित्यो भने तपाईँहरूले के सोच विचार राख्नु भएको छ आफ्नो क्षेत्रको लागि?
यो तपाईँको क्वेसन राम्रो लाग्यो। अजय दाले यदि आइजिएफले यो इलेक्सन जित्यो भने त्यही हो भिजन अनुसार होइन, will make our place. अब बिजनबारीलाई हामी राम्रो एउटा फेस दिनु सक्छौँ हो, राम्रो एउटा गाइड गर्नु सक्छौँ। अब भोट फर राइट उयो पर्सन हो, त्यो उयसहरू नगरिदिनुहोस् है, यताउति झगडा पानीहरू नगरिदिनुहोस् होइन, पिसमै जाओस् भोट होइन। अन्त होपिङ फर the यो अब फोर्थमा रिजल्टको लागि अब।
अहिले त हेरौँ, ठिकै लाग्यो अब।
ठिक लागिरहेको छ?
के गर्छ?
कति खुसी हुनुहुन्छ आज फर्स्ट भोट दिएर?
धेरै।
धेरै।
हाम्रो यो देश अगाडि बढ्छ हो। अन्त
हाम्रो क्षेत्रको डेभलप होस् भनेर।
हजुर।
अब यो गणतन्त्र लोकतन्त्रको यो अब पर्व हो। बिहान 7 बजीदेखिको सामान्य प्रकारले चल्दैछ र विशेष यो हाम्रो बिजनबारी बजारभित्रको 23, 42मा चाहिँ निकै रस छ र 43 र 44 बुथमा चाहिँ एक प्रकार सधैँ जस्तै नै सामान्य चल्दैछ।
तपाईँलाई के लागिरहेको छ अहिले चाहिँ कति पर्सेन्ट भयो होला भोट तपाईँलाई?
हार्डली मेरो हिसाबले 3-4को पर्सेन्टको चल्दैछ र 23, 42मा चाहिँ झन्डै 4-5% चाहिँ भयो।
हजुर हजुर। भोटिङ चाहिँ कति बजी स्टार्ट भएको छ? मकपोल कति भयो?
एक्ज्याक्ट चाहिँ एकदम मकपोल त करिब यिनीहरूले झन्डै 6:30देखि लिएर 7 बजीभन्दा अगाडि नै सकिसकेको थियो।
हजुर।
अन्त तिनैवटा बुथमा एक्ज्याक्ट 7 बजीदेखि नै भोटिङ चाहिँ सुरु भयो इन जेनरल चाहिँ।
कतिको हर्षित हुनुहुन्छ आज भोट छ भनेर चाहिँ?
भोट अब औचित होइन, अब हाम्रो प्रयास छ पूर्वी बिजनबारी समष्टिको सम्पूर्ण नै, विशेष हाम्रो पार्टीको पक्षबाट, बिजिपिएम पार्टीको पक्षबाट विनय सुब्बा एउटा संयोजकले भरपुर प्रयास गरेको छ र यो समष्टिमा हाम्रो 21वटा बुथ छ। यो एउटा अब भारतीय लोकतन्त्रमा यो आम चुनाव जो छ यसमा सबैको भागीदारी होस् है, एउटा शान्तिपूर्ण यो भोट सम्पन्न होस्।
तपाईँले आफ्नो भोट दिनुभयो म त?
मैले दिइसकेँ।
नथिङ टु से, जे हुन्छ अब डिसिजनमै हो।
किन? होइन, कस्तो लाग्यो तपाईँको यो पालिको भोट? एकदम
होइन, ओभरअल सबै कुरो ठिकै छ त्यहाँनिर, शान्तिसँगले नै भयो हो। अनि सबैजना त्यहाँनिर एसएसबीकोहरूले पनि राम्रोसँग सहायता गर्नुहुँदैछ, स्पेसली बुढाबुढी मान्छेहरूलाई जो चाहिँ ओल्ड एज हुनुहुन्छ उहाँहरूलाई अगाडि ल्याएर नै उयो गर्दैछ हो।
कतिको खुसी लाग्यो तपाईँलाई चाहिँ यो?
खुसी नै लागिरहेको छ।
खुसी त पुरै भन्दा नहुने।
पुरै।
के भन्नुहुन्छ भाउजू तपाईँ यो आजको भोटको विषयमा?
आजको भोटको विषयमा के भन्नु, अब सबै राम्रैसँगले भयो, राम्रो लाग्यो, मजा आयो होइन। अन्त त्यति हो। हामी त बिहानै 6:30मा लाइन लागेको।
भोट दिनुभयो तपाईँ?
भाइ नमस्ते, भोट दिएर एकदमै राम्रो लाग्यो।
नमस्ते, कस्तो लागिरहेको छ तपाईँलाई भोट दिएर? नानीको त फर्स्ट टाइम होला, सेकेन्ड टाइम यही एमएलएको त फर्स्ट टाइम होला सायद।
मेरो यो सेकेन्ड टाइम हो। हजुर, मलाई राम्रो लागिरहेको छ।
कस्तो लागिरहेको छ तपाईँलाई? कतिको खुसी लागिरहेको छ यो आफ्नो भोट दिँदाखेरि चाहिँ?
आफूले आफ्नो भोट दिनु पाउँदा धेरै खुसी नै हुन्छ नि है।
मलाई पनि धेरै खुसी लाग्छ।
के भन्नु चाहनुहुन्छ सबैलाई?
सबैले भोट लगाउनुपर्छ, मिस नगर्नु।
खोइ एकपल्ट देखाइदिनुहोस् न हामीलाई।
एकदम हामीले चाहिँ हाम्रोबाट चाहिँ 4 भोट गएको छ है।
23 तारिक जुन विधानसभा इलेक्सन भइरहेको छ र विशेष त सम्पूर्णलाई शुभकामना दिन चाहन्छु है। आज एउटा हाम्रो एउटा दार्जिलिङमा पहिलाको जस्तो इलेक्सन छैन, अहिले रीतिरिवाज छ, खुल्लासँग नाचगान गर्दै है, सबैलाई हाँसी खुसी है इलेक्सन मना गरिदिने एउटा चाडको रूपमा नै एउटा हामी मनाउँछौँ यसलाई है। परिवर्तन, नेतृत्व परिवर्तन जे जसको जस्तो भए पनि हामी एउटा चाडको रूपमा मनाउँछौँ र हामी सम्पूर्ण मेरो विशेष त मेरो क्षेत्रवासीलाई है, पूर्व बिजनबारी समष्टिमा सम्पूर्ण जति पनि मेरो अति आदरणीय साथीहरू मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई खुल्लासँग खुल्ला हृदयले भोट गरिदिने है, सम्पूर्ण एकदम बृहत मात्रामा भोटमा अंशग्रहण गरिदिने भन्छु। अरू त केही पनि छैन। अहिले एकदमै शान्तिपूर्वक छ। यो 21औँ शताब्दीमा हामी सबै एउटा शिक्षित समाज है, शिक्षित जमात भएको छौँ। यो शिक्षित समाज र शिक्षित जमातले नै आज हामी एकदमै यो इलेक्सन।
एउटा मैले अघि भने पर्वको रूपमा मनाइरहेको छौँ र हामी सम्पूर्णलाई विशेष ज्यादाभन्दा ज्यादा भोट खसालिदिने म अपिल गर्न चाहन्छु।
एउटा तपाईँ प्रतिनिधि पनि बिजनबारीबाट हुनुहुन्छ, जस्तो कि अब बिजिपिएमको, र सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
मेरो सम्पूर्णलाई त्यही हो, झैझगडा नदिने, शान्तिसँग है सबैले एउटा मैले अघि भने यसलाई चुनाव नभएर है एउटा उत्सवको रूपमा सबैले मनाइदिने र हेर्नुहोस् जसलाई पनि भोट त दिनैपर्छ र सबैले आफ्नो भोट मत अधिकार खसालिदिने र बृहत मात्रामा सम्पूर्ण जति भोटर्सहरू छ तपाईँहरूले आफ्नो बुथ आफ्नो क्षेत्रमा गएर भोट खसालिदिने म निवेदन गर्न चाहन्छु।
जस्तो कि अब हाम्रो बुढोपाकाहरू छ, उनीहरूको लागि के तपाईँहरूले सुविधा?
हामी जति पनि भोट लाउन नसक्ने उहाँहरू जति शारीरिक अस्वस्थहरू हुनुहुन्छ उहाँहरूको निम्ति हामीले सम्पूर्ण बुथमा नै एउटा भेहिकल्स प्रोभाइड गरिदिएको छौँ है। उहाँहरूलाई हाम्रो प्रतिनिधिसँग भेटघाट गरेर है सबैलाई जहाँनिर असुविधा छ, जहाँ अलिकति बुथ डिस्टेन्समा छ उहाँहरूलाई हाम्रो महिलाहरूको निम्ति र जो शारीरिक असक्षम छ उहाँहरूको निम्ति हामीले गाडीहरू प्रोभाइड गरिदिएको छौँ। उहाँहरूलाई एकदम सुविधासँगले हामी भोट गराउन चाहन्छौँ।
कति बजीसम्म लास्ट हुन्छ होला यो?
लास्ट डेट इसिआईको डेडलाइन अनुसार बेलुका 5 बजीसम्म हो।
6 बजी।
5 बजी, 5 बजीसम्म हो। तर अब हाम्रो भोटर्स ज्यादा भएको खण्डमा हामीलाई त्यहाँनिर जहाँनिर बुथमा एटेन्ड हुन्छ उहाँहरूलाई चाहिँ हामी एकदमै टाइम एक्सटेन्ड गरेर पनि लगाउन सक्छौँ।
एट लास्ट के भन्नु चाहनुहुन्छ?
एट लास्ट त सम्पूर्णलाई एकदमै बधाई छ है। विधानसभा 26को जुन चुनाव छ यसमा सबैले बृहत मात्रामा अंशग्रहण गरिदिने र यसलाई शान्तिपूर्व है जहाँ जहाँ बुथमा जहाँ जहाँ हाम्रो मान्छेहरू हुनुहुन्छ तपाईँहरू जहाँ भए पनि सुरक्षितसँग एकदमै शान्ति हाम्रो भोटर्सहरूलाई सुरक्षा प्रदान गरेर शान्ति श्रृङ्खला कायम गरिदिने म निवेदन गर्दछु।